किनभने हामीलाई चाहिँ तपाईँहरूलाई पनि थाहा छ नि, हामीलाई त राजा चाहिएको होइन नि त, होइन? हामीलाई राजतन्त्र पनि चाहिएको होइन नि, होइन? तर अहिलेसम्म नेपाली चाहिँ नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ को बेलामा चाहिँ राजा महेन्द्रले बनाएको शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ भनेपछि राजामा चाहिँ राजाले बनाएको जुन नियम छ त्यो नियम चाहिँ अहिले 21st सेन्चुरीसँग मिल्छ कि मिल्दैन, होइन? तपाईँहरूलाई पनि थाहा छ, भाइ बहिनीहरूलाई कति सोसाइटी अपडेटेड छ, होइन? कति टेक्नोलोजी अपग्रेड भइसक्यो, होइन? अनि अब त्यो सँगसँगै चाहिँ कति टिचरहरू आफू पनि एकदमै प्रोफेसनल हुनुपर्ने बेला आइसक्यो। त्यो हुनाले शिक्षा ऐन जारी भयो भने सबै कुरालाई समग्रमा समेटेर एउटा राम्रो शैक्षिक प्रणाली चाहिँ स्थापना हुन्छ र अहिले मात्र नभएर भविष्यमा पनि यसले चाहिँ के गर्छ, एउटा बाटो देखाउँछ भन्ने हिसाबले चाहिँ सबै टिचरहरू चाहिँ सडकमा हुनुहुन्छ।
अनि म्याम, तपाईँको विचारमा यो कक्षा 12 को परीक्षा चाहिँ सर्यो होइन हाम्रो, यो तपाईँको शिक्षा ऐन जारी हुने कारणले गर्दा नै हाम्रो कक्षा 12 को परीक्षा सर्यो।
हजुर हजुर हजुर।
तपाईँ यस विचारले तपाईँको के भनाइ छ?
यसमा के छ भन्दाखेरि हाम्रो टिचरको चाहिँ टिचरको कमजोरीले चाहिँ यो कक्षा 12 को चाहिँ इक्जाम सरेको होइन। किनभने हामी त 20 दिनदेखि छौँ नि त रोडमा, होइन? यो 20 दिनसम्म पनि सरकारले चाहिँ शिक्षकका मागहरूलाई चाहिँ फितलो रूपमा हेरेर हामीलाई चाहिँ एउटा चाहिँ विक नजरले हेरेको भएर चाहिँ यत्रो लामो दिनसम्म पनि हामी सडकमा हुँदा, हामीले आवाज उठाउँदासम्म पनि सरकारले चाहिँ के नसुनेको भएर चाहिँ यसको जिम्मेवारी सरकार हो, शिक्षक होइन बाबु, होइन? यसले चाहिँ तपाईँहरूले शिक्षकलाई चाहिँ तपाईँले दोष लाउने अथवा शिक्षकलाई नेगेटिभ वेबाट चाहिँ त्यसलाई चाहिँ डिस्क्राइब गर्ने कुरा चाहिँ छँदै छैन। किनभने शिक्षक त हिजोको अस्ति 10 गते आएर यहाँ आन्दोलन गरेर 11 गते चाहिँ परीक्षा स्थगित गरेको होइन नि त। शिक्षक त चैतबाट हुनुहुन्छ नि त, यहाँ चैत 20 गतेदेखि यहाँ निरन्तर रूपमा चाहिँ जारी के अरे आन्दोलनमा रहेर चाहिँ सङ्घर्ष गरिरहेको अवस्थामा चाहिँ उसले चाहिँ अब एसईको कपी चेक गर्नुपर्छ यही शिक्षकले, होइन? कक्षा 12 को चाहिँ इक्जाम सञ्चालन गर्नुपर्छ यही शिक्षकले। हामीलाई चाहिँ शिक्षक नभइकन चाहिँ हाम्रो शैक्षिक प्रक्रियाहरू अघि बढ्दैनन् भन्ने चाहिँ सचेत भएर सरकारले चाहिँ नियम समयमा चाहिँ हाम्रा मागहरू सम्बोधन गरिदिएको भए यो दिन आउने थिएन।
ल, हजुरको आन्दोलन जारी रहोस्, जबसम्म माग पुरा हुँदैन हजुरको आन्दोलन चलिरहोस्, हामी पनि अग्रसर रहन्छ हजुरको आन्दोलनमा, यति भन्न चाहन्छु।
Okay, thank you very much for supporting us, होइन? अब तपाईँ 12मा पढ्ने चाहिँ यस्तो अब्बल मान्छेले चाहिँ बुझ्नुहुन्छ शिक्षा क्षेत्र किन पछाडि परेको भनेर, र शिक्षकलाई सपोर्ट गर्नको लागि शिक्षकप्रति तपाईँको पोजिटिभ भ्यूलाई चाहिँ we all respect you. Thank you so much भाइ।
Thank you.